वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् तं वै प्रसन्ना भुवि मुक्तिहेतुः। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला। दर्शकवृन्द, ज्योतिष र अध्यात्मको मिश्रण रहेको यो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु शुक्रबारको बसाइमा। र यहाँहरूले प्रत्यक्ष र अपरोक्ष रूपमा हामीसँग सम्पर्क गरेर आफ्ना भूत भविष्य वर्तमानका बारेमा र साथै अध्यात्म उन्नतिका बारेमा पनि प्रश्न राख्न सक्नुहुन्छ। के हो त मन्त्रहरू, के हुन्, मन्त्रले कसरी प्रभाव पार्छन्, वेदमा या चारवटा वेद लगाई जुन वेदहरू छन् यी वेदहरूमा कति मन्त्र छन् त, यी मन्त्रहरू कुन कुन प्रयोजनका लागि छन्, सङ्ख्यात्मक हिसाबमा प्रयोजनका लागि कति मन्त्रहरू छन् या व्यवहारिक जीवनका लागि कर्मकाण्डका लागि कति मन्त्रहरू छुटिएका छन्, त्यस्तै गरेर भक्ति काण्डका लागि कति मन्त्रहरू छन्, साधनाका लागि कति मन्त्र छन्, कस्ता मन्त्रहरू छन्, यसका बारेमा पनि हामी चर्चा गर्नेछौँ। र चन्द्रमा मनको प्रतीकात्मक ग्रह हो। मनको अवस्थाका बारेमा सङ्केत दिने ग्रह नै चन्द्रमा हो। मनको अवस्था, मनको भावमा कसरी चन्द्रमाले प्रभाव पार्ने गर्दछ, अनफादी योगहरूले दिने फलहरू के के हुन् का साथै ज्योतिषसँग सम्बन्धित अन्य जानकारीमूलक विषयहरू पनि राख्ने प्रयास गर्नेछु यहाँहरू समक्ष कार्यक्रम बसाइको अवधिभर समयले भ्याएसम्म। र दर्शकवृन्द, यहाँहरूका प्रत्यक्ष रूपमा आउने प्रश्नहरूलाई पनि हामी लिनेछौँ र प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि यहाँहरूले टेलिभिजनको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने टेलिभिजन स्क्रिनमा देखिने नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ भने मोबाइल एपको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने मोबाइल एपमा जुन नम्बरहरू देखिएका छन् ती नम्बरहरूमा हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ प्रत्यक्ष सहभागिताका लागि। त्यस्तै गरेर परोक्ष सहभागिताका लागि मेलको सहारा लिनुपर्ने हुन्छ, जसका लागि हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np मा यहाँहरूले आफ्ना ज्योतिषीय आध्यात्मिक प्रश्नहरू पठाउन सक्नुहुन्छ र यहाँहरूका प्रश्नहरूलाई या प्रश्नहरूका हामी समाधान दिने प्रयास गर्नेछौँ भने त्यसका लागि अस्थिर मन र कर्मक्षेत्र, प्रेम सम्बन्ध र अध्ययन अध्यापन रोजगारका क्षेत्रहरूमा कस्ता सम्भावनाहरू बोकेका छन् तपाईँका जन्ममितिका आधारमा रहेका यी भावहरूमा कुण्डलीमा रहेका ग्रहहरूले भन्ने विषयहरू पनि यहाँहरू समक्ष राख्नेछु। र यसको साथै कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल आषाढ महिनाको 6 गते शुक्रबार, चन्द्रमाका आधारमा आषाढ कृष्ण पक्ष नवमी पर दशमी तिथि रहेको छ भने नक्षत्रमा रेवती नक्षत्र रहनेछ। योगमा शोभन योग रहनेछ आजको दिन भने करणमा गरकरण 6:28 सम्म रहनेछ भने तत्पश्चातको समय वणिजकरणको रहनेछ साँझ 5:18 सम्मको समय, तत्पश्चातको समय भने भद्राकरणको रहनेछ। चन्द्रमा आजको दिन मीन राशिमा रहनेछन्, साँझ 7:12:42 तत्पश्चात राशि परिवर्तन भई मेष राशिमा प्रवेश गर्नेछन् चन्द्रमा। र सूर्योदय प्रातः 5:10:12 भइसकेको छ भने सूर्यास्त साँझ 7:28 हुँदैछ। र दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग। चन्द्रमाबाट उत्पन्न हुने योगहरू के के छन् त, के के हुन् त ती योगहरू जो चन्द्रमाबाट निर्माण हुन्छन्? चन्द्रमाको अवस्थाबाट या तपाईँ हाम्रो जन्म समयलाई आधार मानेर गणना गरेर ल्याइएको अवस्था जुन कुण्डली हो, त्यो कुण्डलीमा चन्द्रमाको अवस्था के छ त, त्यसका आधारमा चन्द्रमाबाट बन्ने विभिन्न योगहरू छन्। ती योगहरू हुन् अनफा, सुनफा, दुर्धरा, केमद्रुम र अन्य ग्रहको सहयोगमा बन्ने योग, गजकेसरी, महालक्ष्मी योगहरू नै प्रमुख शुभ कारक योग हुन् भने यी शुभ कारक अनफादी योगमा पनि केही अशुभ प्रभाव दिने योगहरू पनि छन्। मनका विभिन्न मनोवृत्ति मनोभावहरूमा यसको प्रभाव प्रत्यक्ष परोक्ष रूपमा पर्ने गर्छ। चन्द्रमा भनेकै मनको प्रतीकात्मक ग्रह हो। मनमा यसको पूर्ण नियन्त्रण हुन्छ। जल तत्त्व प्रधान भएको ग्रह हुनाले तपाईँ हाम्रो शरीरमा रहेको 72% जलको मात्रामा यसको प्रत्यक्ष प्रभाव पर्ने गर्दछ। त्यो कसरी भन्नुहोला? यदि याद गर्नुभएको छ भने चन्द्रमासका आधारमा शुक्ल र कृष्ण पक्ष दुईटा पक्षहरू छन्। चन्द्रमासका आधारमा जब अमावस्या र पूर्णिमा यी दुई महत्त्वपूर्ण तिथिहरूका दिन तपाईँ हाम्रो शरीरमा मनोभावमा धेरै परिवर्तन हुने गर्दछ। किनभने चन्द्रमा र पृथ्वीको दूरी नजिकिएको अवस्था भएकाले पनि यसले प्रभाव पार्छ। जल तत्त्वसँग यसको निकटतम सम्बन्ध रहने गर्दछ चन्द्रमाको, र तपाईँ हाम्रो शरीरमा रहेको 72% जलको मात्रामा यसको प्रभाव पर्छ। यदि जलको मात्रामा प्रभाव पर्दै गर्दा जल तत्त्व प्रधान भएको ग्रह हुनाले तपाईँ हाम्रो मनोभावमा पनि यसको प्रत्यक्ष परोक्ष प्रभाव पर्ने गर्दछ। हो, तिनी प्रभावहरू कस्ता रहन्छन् त व्यक्तिमा भन्नका लागि पनि यी योगहरू आवश्यक पर्छन्। अनफा सुनफा, दुर्धरा केमद्रुम, महालक्ष्मी गजकेसरी, यो योगहरूमा यसको फल बढी हुने गर्दछ। लक्षणहरू के हुन्छन् त? ग्रहको अवस्था कस्ता भएमा या चन्द्रमाको अवस्था कस्तो भएमा अनफादि योगहरू बन्ने गर्छन्? आउनुहोस् यसको बारेमा चर्चा गरौँ। चन्द्रमा यदि लग्न कुण्डलीमा चन्द्रमा सूर्य इतरका ग्रहहरू चन्द्रमाबाट यदि चन्द्रमादेखि 12औं भावमा सूर्यलाई छाडेर, सूर्य ग्रहलाई छाडेर यो योगमा सूर्य ग्रहलाई ग्रहण गरिँदैन। सूर्य ग्रहलाई छोडेर अन्य ग्रहहरू रहेमा अनफा योग बन्ने गर्छ। त्यस्तै गरेर चन्द्रमादेखि द्वितीय भावमा सूर्यलाई छोडेर अन्य कुनै ग्रहहरू छन् भने त्यो अवस्थामा सुनफा योग बन्ने गर्दछ। चन्द्रमाबाट द्वितीय र द्वादश भावमा सूर्यलाई छोडेर अन्य ग्रहहरू भए भने अन्य सूर्यलाई छोडेर बृहस्पति, शुक्र, शनि, राहु, केतु, बुध यी ग्रहहरूमध्ये कुनै ग्रह छन् भने त्यो अवस्थामा दुर्धरा नामक योग बन्ने गर्दछ। र चन्द्रमादेखि द्वितीय या द्वादश भावमा कुनै ग्रहहरू छैनन् भने यो अवस्थामा केमद्रुम योग बन्ने गर्दछ। यो केमद्रुम योग अशुभकारक योगको श्रेणीमा पनि पर्छ। र यसका लक्षणहरू त यी भए, अब यसका फलहरू कस्तो पर्ने गर्दछ तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो भूत भविष्य वर्तमानमा यी ग्रहहरूका प्रभावहरू कस्ता रहने गर्दछन्, यी ग्रहहरूले तपाईँ हामीलाई दिने सफलता या तपाईँ हाम्रो शरीरमा उत्पन्न गर्ने आँट, हिम्मत, पराक्रम, मनको अवस्थाका बारेमा यसले सङ्केत गर्दछ। तिनी योगहरू नै हुन् लक्षणका रूपमा देखिएका हुन्छन् तपाईँ हाम्रो जन्मका आधारमा। चन्द्रमाको प्रभाव ज्योतिषशास्त्रमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। विशेषतः मन, भावना, स्मृति, मनोविज्ञान र दैनिक जीवनमा यसको प्रत्यक्ष प्रभाव पर्ने गर्दछ। यहाँ चन्द्रमाले कस्ता प्रभावहरू मनोभावमा पार्ने गर्दछन्, कर्मक्षेत्रमा र विभिन्न क्षेत्रहरूमा चन्द्रमाले प्रतिनिधित्व गर्ने क्षेत्रहरूमा कस्तो प्रभाव पार्ने गर्दछ। चन्द्रमा मनको कारक ग्रह हो। वैदिक ज्योतिष अनुसार या ज्योतिषशास्त्र अनुसार मन चञ्चल, स्थिर, भावनात्मक र मानसिक शक्ति चन्द्रमाको अवस्थाका आधारमा थाहा पाउन सकिन्छ या बदलिने पनि गर्दछ। जस्तो चन्द्रमाको गति 2.5 दिनमा एउटा राशिलाई छोडेर अर्को राशिमा प्रवेश गर्छ, सोही अनुरूप तपाईँ हाम्रो मनमा पनि धेरै परिवर्तन हुने गर्छ। त्यही भएर पनि मन चञ्चल रहेको हो, स्थिर रहँदैन। सूर्य एक महिनासम्म एउटा राशिमा रहने भएकाले जुन सूर्यको प्रतीकात्मक रूप छ तपाईँ हाम्रो शरीरमा ऊर्जा, नेतृत्व, विकास, आँट, हिम्मत, जोस, जाँगर जुन ऊर्जा छ त्यो ऊर्जामा एकरूपता रहने गर्दछ। तर मनका कारणले मस्तिष्कमा पार्ने प्रभावले पनि ती ऊर्जाहरूमा उत्तर चढाव आउने गर्दछ। त्यही भएर जति शुभ कर्महरू छन्, देव कर्महरू छन्, आध्यात्मिक कर्महरू छन्, चन्द्रमाको आधारमा नै गरिन्छ। चन्द्रमासका आधारमा शुभाशुभ थाहा पाएर कस्ता कर्महरू के उपलब्धिका लागि हामीले कस्ता कर्महरू गर्दैछौँ सोही अनुरूपको शुभ समय शुभ दिन पारेर कर्महरू गर्नुपर्ने हुन्छ। यो चन्द्रमाको अवस्था। त्यस्तै गरेर मन शान्त अस्थिर कस्तो बन्छ त भन्ने यसको मूल प्रभाव हुने गर्छ। र योगका आधारमा जीवनमा धेरै परिवर्तनहरू योगका आधारमा या योगले पार्ने प्रभावहरूले नै तपाईँ हाम्रो कर्म क्षेत्रमा, कर्म जीवनमा यसको सन्तुलन मिलाउनका लागि पनि चन्द्रमाको उपवास गर्ने, चन्द्रमा जनित बारहरूमा या देवी देवताहरूको आराधना गर्ने, उपासना गर्ने गर्नाले चन्द्रमाको अवस्था सुदृढ बन्दछ, चन्द्रमाको अवस्था सकारात्मक बन्ने गर्दछ। र यी अवस्थाहरूबाट या नकारात्मक जुन अनफा सुनफा दुर्धरा केमद्रुम लगायतका योगहरू छन्, यी योगहरूबाट सकारात्मक प्रभाव लिनका लागि गरिने कार्यहरू पनि छन्। यी कार्यहरू या यी प्रसङ्गहरूलाई म जोड्दै जानेछु। कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। उहाँका प्रश्न लिए पश्चात यहाँहरू समक्ष अन्य यही विषयलाई लिएर उपस्थित हुनेछु। हेलो,
नमस्कार।
हजुर नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
साँखुबाट मुस्कान बोलेको।
कहाँबाट भन्नुभयो?
साँखु।
साँखुबाट।
हो।
यहाँको शुभ नाम भन्नुहोस् त।
मुस्कान कटुवाल।
के कटुवाल भन्नु?
मुस्कान। मुस्कान।
मुस्कान कटुवाल।
हो।
हजुर मुस्कानजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
आफ्नै।
जन्ममिति बनाउनु होला।
2055 साल वैशाख 15 गते।
15 गते वैशाख महिना 2055 साल, समय कति हो?
बेलुकाको 4:45।
साँझको 4:45।
4:45।
जन्मस्थान?
भक्तपुर।
हजुर, प्रश्न के छन् मुस्कानजी?
पसलको बारेमा, व्यापारको बारेमा।
व्यापारको बारेमा। राशि कुन हेर्ने गर्नुभएको छ?
वृष राशि।
वृष राशि, रोहिणी नक्षत्र, प्रथम चरण, ओ अक्षरबाट नाम, लग्न कन्या, लग्नेश बुध, अत्यन्त शुभकारक सप्तम भावमा लक्ष्मीनारायण योगका साथ बसेको छ, उच्च शुक्रले सहयोग गरिरहेको छ।
हो।
एकदम राम्रो पक्षहरू देखिएका छन्। अब दशामा जाउँ है, दशामा जाउँ। दशाले के भन्दैछ त? दशाको अवस्थाले धेरै प्रभाव पार्छ हाम्रो दैनिकी जीवनमा। राहुको अन्तरमा बुधकै दशा चलिरहेको छ आश्विन महिनाको 30 गतेसम्म। केही विघ्नबाधा आए तापनि यहाँको व्यापार व्यवसायबाट आर्थिक उन्नतिको अवस्थामा त पुग्न सक्नुहुन्छ। अहिले केही बाधा व्यवधानहरू देखिएका छन्। व्यापारमा संलग्न हुनुहुन्छ र पनि यहाँको भने जति आम्दानी बढ्न सकेको छैन, ऋणको मात्रा बढ्न सक्ने सम्भावना देखिन्छ। राहुको शान्ति गर्नुपर्ने भयो मुस्कानजी।
हुन्छ।
राहुको स्वस्ति शान्ति गराउनुहोस्। यो राहुले अनावश्यक चिन्ता, अनावश्यक भ्रम सिर्जना गर्छ। भ्रम कस्ता खालका भने कार्यगत भ्रमहरू सिर्जना गर्छ र पनि यसले अलिकति समस्या दिने भएकाले राहुको र भैरवको आराधना गर्न आवश्यक छ। भैरवको आराधना गर्ने र राहुको स्वस्ति शान्ति गराउने, शिवजीको नित्य रूपमा दर्शन गर्नाले पनि राहुको नकारात्मक प्रभावलाई कम गराउन सकिन्छ। त्यसका साथमा हनुमान चालिसा पाठ गर्नुभयो भने पनि राहुको नकारात्मक प्रभाव कम भएर जान्छ र यहाँका योजनाहरूलाई गति दिन्छ। सिद्धाको दशा। र पसल कसको नाममा छ? व्यापार व्यवसाय कसको नाममा दर्ता गर्नुभएको छ यो प्रक्रिया अन्तर्गत?
आफ्नै नाममा।
आफ्नै नाममा छ। हो, यहाँले यति गरिदिनु होला, राहुको शान्ति गराइदिनुहोस्, रुद्राक्ष धारण गर्नुहोस्, छमुखी रुद्राक्ष, र सोमबार बुधबार भैरवको दर्शन गर्नुहोस्।
हुन्छ।
यति गर्नुभयो भने तपाईँको अगाडि बढ्नेछ। र धेरै विश्वास गर्नु भएन सर मुस्कानजी, धेरै विश्वास गरेर आर्थिक कारोबार गर्नुहुन्छ। अहिले आर्थिक कारोबार गर्दै गर्दा तपाईँलाई समस्या आउन सक्छ र त्यसका साथै अहिलेको समयमा खर्च बढ्ने समय र स्वास्थ्यको क्षेत्रमा पनि अलिकति खर्च हुने सम्भावना देखिएको छ। बाह्रौँ राहुले यो अवस्थाको सङ्केत गरिरहेको छ।
हुन्छ।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु मुस्कानजी साँखुबाट। र दर्शकवृन्द, प्रसङ्गलाई जोड्न चाहन्छु। योग चन्द्रमाका आधारमा बन्ने योग र अनफा योगका बारेमा यहाँहरूलाई जोड्न चाहे। अनफा योगले कस्तो सफलता दिन्छ या कस्ता चुनौतीहरू दिन्छन्, यो योग यदि तपाईँ हाम्रो कुण्डलीमा छ भने यसले कस्तो प्रभाव पार्छ त? यदि चन्द्रमा यस्तो अवस्थामा यसले पार्ने प्रभाव, अनफा योग यदि कुण्डलीमा देखियो भने यसले पार्ने प्रभाव, यस्तो योगले व्यक्तिलाई आत्मविश्वासी बनाउँछ, स्वावलम्बी बनाउँछ, प्रतिभाशाली र सुसंस्कारी पनि बनाउँछ यो योगले। यो योगको फल यदि तपाईको कुण्डलीमा यो योग छ भने र यी व्यक्तिहरूको बोलीमा आकर्षण हुने गर्दछ। जसको कुण्डलीमा अनफा योग बनेको छ ती व्यक्तिहरूको बोलीमा आकर्षण हुने गर्दछ ती व्यक्तिहरू, र धेरै सम्भावना बोकेका हुने गर्छन् ती व्यक्तिहरू। पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी पश्चात प्रसङ्गलाई जोड्नेछु। हेलो हेलो,
हजुर हजुर
हजुर स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर, म यहाँ गुल्मीबाट ठाकुर प्रसाद गेवाली भन्ने बोलेँ।
हजुर ठाकुर सर, स्वागत छ यहाँलाई।
अनि मेरो छोराको बारेमा,
हजुर
छोरोको जन्ममिति 2047 साल
हजुर, 2047 साल
साउन 22 गते
22 गते श्रावण महिना 2047 साल, समय कति हो?
दिउँसोको 2:15 जाँदा
2:15। जन्मस्थान
गुल्मी। हजुर,
गुल्मी। के छ ठाकुर सर, प्रश्न के छन् यहाँका,
को छोराको व्यापार बिजनेस गरियो छ, गाडी किन्न यताउता के छ, बच्चा बच्ची के कस्तो छ, छोरा छोरी कति कति देखिन्छन्, उसको समग्र विकास कस्तो छ, बाबुआमाप्रति उसको सोच सकारात्मक छ कि के छ, यिनी सबै बारेमा।
बताइदिनु पर्यो।
उसको चाहिँ गाडी घोडाले कतिको दिन्छ, पुत्र लाभ छ कि छैन, अनि गरेको व्यापार गरिरहेको छ उसलाई कस्तो छ, समग्रमा उसको ग्रह दशा केही बिग्रेको छ कि कटाउनु पर्ने छ कि, सबै हजुरले भनिदिनु पर्छ।
हजुर हस्, धन्यवाद ठाकुर सर यहाँलाई।
हस् हस् हस्।
यहाँले दिनुभएको जन्मतिथि 2047 साल श्रावण महिनाको 22 गते 2:15 गुल्मी भन्नुभएको छ। राशि मकर, श्रवण नक्षत्र, तृतीय चरण, खे अक्षरबाट नाम लग्न, वृश्चिक लग्नेश मङ्गल स्वगृह भएर छैठौँ भावमा बसेको छ माङ्गलिक योग बनाएर। त्यस्तै गरेर कर्मक्षेत्रमा बुधको नियन्त्रण छ भने भाग्यस भाव उच्चको बृहस्पतिका साथ गुरुचाण्डाल योग देखियो। त्यस्तै गरेर तृतीय भावमा चन्द्रग्रहणको योग देखियो। र यहाँले जुन सुरुमै राख्नु भएको छ व्यापार व्यवसाय र गाडी घोडाको अवस्था के छ भनेर, यो शुक्र ग्रहसँग सम्बन्ध छ यसको र शनि ग्रहसँग सम्बन्ध छ यसको। परस्पर दृष्टिले अष्टम भाव मित्रको घरमा गएर शुक्र ग्रह बसेको छ र त्यस्तै गरेर धनभावमा सूर्य ग्रह गएर बसेको छ, जो सुखेश पनि हो, तृतीयश र सुखेश पनि हो। शनिले दिन्छ धनको क्षेत्रलाई यसले हेरिरहेको छ, आय आम्दानी बढाउँछ फलामबाट भने जुन तयारी सामग्रीहरू छन्, भौतिक सुख सुविधामा प्रयोग हुने सामग्रीहरू छन्, तीबाट भने क्षति हुने देखिन्छ। र दशामा जाउँ। दशामा जाँदै गर्दा मूल दशा बृहस्पतिको, अन्तरमा बुधको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा केतुको दशा। श्रावण महिनाको 4 गतेसम्मको समय अलिकति स्वास्थ्यगत आर्थिक हिसाबमा व्यापार व्यवसायको क्षेत्रमा केही हानि नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ भन्ने सङ्केत प्रत्यन्तरको केतुले गरिरहेको छ र केतुको शान्त गराउनु पर्यो। सामान्य छ, ओम क्रीम केतवे नमः स्वाहा, यति गरिदिनुहोस्, केतुबाट प्राप्त हुने नकारात्मक प्रभाव कम भएर जान्छ। रह्यो यहाँको अर्को प्रश्न, सन्तान सुख छ कि छैन? सन्तान सुखको सम्भावना छ, तर खर्च गर्नुपर्ने अवस्था छ। भाग्यस्थानमा गुरु चाण्डाल योग भएर बसेको छ। बृहस्पतिको जुन सकारात्मक भावलाई सूर्यको प्रकाशले कम गरिदिएको छ र यो गुरु चाण्डाल योग जसलाई भनिन्छ, यो योगका साथै सूर्यग्रहण पनि छ। अब सन्तान सुख प्राप्तिका लागि यहाँको बाबुले गर्नुपर्ने उपायहरू के छन् भने, जसलाई ज्योतिषशास्त्रमा पितृदोष पनि भनिन्छ। यदि चन्द्रमा राहु या सूर्य राहु केतु ग्रह कुनै स्थानमा गएर बसेका छन् भने यसले पितृसँग सम्बन्धित अशुभकारक योग बनाउँछ र पितृदोष शान्तका लागि गरिने कर्महरू गर्नुपर्यो, कार्यहरू गर्नुपर्यो गुरुहरूद्वारा। त्रिपिण्डी नामक श्राद्ध गराइदिनु होला, जसले पितृसँग सम्बन्धित अशुभकारक दोष छ त्यो दोष हट्छ। त्यति गर्नाले यो यसमा ब्रह्मा विष्णु महेश त्रिदेवको आराधना हुन्छ र समस्त पितृहरूको उद्धारका कर्महरू हुने गर्दछन्, जसले गर्दा त्यसको प्रभावले सन्तान सुखमा भने सुख प्राप्तिमा भने यसले सहयोग पुर्याउँछ। र योग्य चिकित्सकहरूसँगको परामर्श पनि लिनुहोला, किनभने ज्ञान र विज्ञानलाई साथमा लिएर गइयो भने मात्र सफल हुन्छ, जीवनमा सफलता प्राप्त हासिल हुन सक्छ। त्यसले गर्दा यो पितृदोष छ, यो पितृदोष निवारण गर्ने प्रयास गर्नुहोला या निवारण गर्ने उपाय गरिदिनु होला गुरुहरूद्वारा तीर्थमा गएर, र यसको विधि विधान सहित गरिदिनु होला। र अर्को कुरा रह्यो यहाँको अर्को प्रश्न, बुवा आमासँगको सम्बन्ध र छोराको दृष्टिमा माता पिताको स्थान कुन रहनेछ भन्ने यहाँको अर्को प्रश्न। यो प्रश्नलाई जोड्दै गर्दा आमा बुवासँगको सम्बन्ध राम्रो छ, चिन्ता लिनु परेन। कहिले काहीँको सैद्धान्तिक र मतभिन्नता भनेको सामान्य कुरा हुन्, त्यसलाई ठुलो रूपमा लिन हुँदैन। र आमाको स्वास्थ्यमा नसा नाडी र जोइनको समस्या हुने देखिन्छ भने बुवाको स्वास्थ्यमा उच्च रक्तचापको सम्भावना धेरै छ। सन्तान सुख, आय आम्दानी बढेर जान्छ। अहिलेलाई केही श्रावण 4 गतेसम्मको समय भने केही विलम्ब विघ्न बाधा कार्यगत क्षेत्रमा आउन सक्छन्। र अर्को पेसालाई यहाँले लानुहुन्छ भने, पेसालाई अगाडि बढाउन चाहनुहुन्छ भने शिक्षाको क्षेत्रमा गरेका लगानीहरूबाट उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सामाजिक क्षेत्रबाट पनि उन्नति प्रगतिहरू गर्न सक्नुहुन्छ। पशु चौपायाबाट पनि आय आम्दानी बढाउन सक्नुहुन्छ। र तयारी सामग्री जुन भन्नुभयो हो, फलामको कारोबार गर्नुहोस्, हार्डवेयर गर्न सक्नुहुन्छ, तर तयारी सामग्री जुन छ त्यो तयारी सामग्रीमा त्यति लाभ देखिँदैन।
हजुर हजुर, उसलाई चाहिँ पुत्र चाहिँ अलिक नातिनी चाहिँ छन्, नाति चाहिँ हुने सम्भावना छैन अहिले।
छ छ छ छ नाति हुने सम्भावना छ, तर यहाँले के गरिदिनु पर्यो भने पितृदोष शान्ति गराइदिनु पर्यो। बाबुको कुण्डलीमा जुन देखिएको छ पितृदोष, यो पितृदोषले पनि धेरै समस्याहरू ल्याइदिन्छ क्या। यो साङ्केतिक रूपमा हो।
हजुर हजुर
यो यसका बारेमा धर्मशास्त्रमा अध्यात्ममा धेरै चर्चा भएका छन्, ग्रन्थहरूमा यसका धेरै प्रमाणहरू छन्। गुरुहरूद्वारा त्यो योग गरिदिनुहोस्। र छोरा बुहारीलाई नै क्लीम ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गत भन्ने मन्त्र नित्य रूपमा जप गर्न लाउनुहोस्। यसले गर्दा पनि यो सन्तान प्राप्तिमा सहज बन्दै जान्छ। र योग्य र दक्ष डाक्टरहरूसँग पनि परामर्श लिनुहोला। यो पञ्चम भाव पूर्ण दृष्टि छ बृहस्पतिको, पुत्रकारक ग्रह हो बृहस्पति, तर गुरुचाण्डाल योग भएको हुनाले यो गुरुचाण्डाल योग पितृसँग सम्बन्धित पनि छ, सूर्यको साथमा बसेको हुनाले त्यसले गर्दा पितृदोष देखियो। यी दुईटा कर्म गरिदिनुहोस्, नातिको सुख प्राप्त हुन्छ।
यो गुरु कथेर फेरि पुनः प्रसारण हुन्छ नि गुरु?
के भन्नुभयो प्रश्न?
फेरि कति बेला हुन्छ पुनः प्रसारण कि यहाँ लाइन गएछ टिभीमा?
यो हाम्रो युट्युबमा पनि आउँछ, दिउँसो यहाँले युट्युबमा पनि हेर्नुहोला, यो सुरक्षित रहन्छ।
ए युट्युबमा नि आउँछ।
हाम्रो कार्यक्रम भविष्य दर्पण र कान्तिपुर टेलिभिजनका विभिन्न ज्ञानवर्धक र सूचनामूलक कार्यक्रमहरू युट्युबमा पनि सुरक्षित रहने भएकाले यहाँहरू यदि छुट्नु भएको छ आफ्ना प्रश्नहरूका प्रत्युत्तर हेर्नका लागि भने युट्युबमा गएर हेर्न सक्नुहुन्छ। दिउँसो हेर्नुहोला, यहाँले आउँछ।
हस् गुरुजी, हस् हस्।
हस्, धन्यवाद यहाँलाई। ठाकुर सर गुल्मीबाट जोडिनु भएको थियो। र दर्शकबिन, यहाँहरूका प्रश्नहरूलाई लिने क्रम चलि नै रहनेछ र यही क्रमलाई जोड्दै गर्दा हामीले उठान गरेका योगहरूका बारेमा पनि जोड्न चाहन्छु। अनफा योग यस्तो योग व्यक्तिलाई आत्मविश्वासी, स्वावलम्बी, प्रतिभाशाली र सुसंस्कारी बनाउन मद्दत गर्छ यो योगले। त्यस्तै गरेर यी व्यक्तिहरूको बोलीमा आकर्षण हुन्छ भने समाजमा लोकप्रिय हुन्छन्। यस्ता व्यक्तिहरू सान्दर्भिक निर्णय लिने क्षमताहरू यस्ता व्यक्तिमा धेरै हुने गर्छ। समय सान्दर्भिक परिस्थिति परिवेशलाई हेरेर सही निर्णय लिन्छन् यस्ता व्यक्तिहरूले। यस्ता व्यक्तिहरूले लिएको निर्णय गलत हुँदैन र समाजले पनि त्यस्ता व्यक्तिहरूलाई विश्वास गर्ने गर्छ। यस्ता व्यक्तिहरूको मानसिक सन्तुलन बलियो हुने गर्छ भने गहिरो सोच र यथार्थवादी दृष्टिकोण हुने गर्छ यस्ता व्यक्तिहरूमा। त्यस्तै गरेर शारीरिक शरीरको स्वास्थ्य राम्रो हुन्छ, सौन्दर्य बोध गर्छन् यस्ता व्यक्तिहरूले भने आकर्षक व्यक्तित्वका रूपमा चिनिन्छन् यी व्यक्तिहरू जसको कुण्डलीमा अनफा नामक योग बनेको छ। र दर्शकबिन, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः प्रसङ्गलाई जोड्नेछु। हेलो,
हेलो, हजुर,
हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पण। हजुर, कहाँबाट हुनुहुन्छ?
सिन्धुपाल्चोकबाट हो, कुमादेवी डोटेल।
कुमादेवी डोटेल भन्नुभयो, उमादेवी कि कुमादेवी भन्नुभयो?
हजुर, कुमादेवी, KUMA।
कुमादेवी, हजुर
हजुर,
हजुर, कुमादेवीजी कसको बारेमा जान्न चाहनुहुन्छ?
म ठुलो छोराको बारेमा यस बिहे के ठुलो छोराको बारेमा हेर्न लागेको। ठुलो छोरो चाहिँ 2052 साल साउन 19 गते शुक्रबार बेलुका 10:30 बजेको।
हजुर हजुर, 2052 साल भन्नु होइन?
हजुर, साउन 19 गते
हजुर, समय
शुक्रबार बेलुका 10:30 बजेको।
10:30। जन्मस्थान कहाँ हो?
हजुर, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर,
के छ प्रश्न, के छन् यहाँका?
मेरो बिहे छोराको बारेमा भविष्यवाणी हेरिदिनु भनेको, बिहे गर्नु खोजेको 2-3 वर्ष भयो, बिहे गर्नले केटी पनि मिलिरहेको छैन।
हजुर, शुभ लगन आइरहेको छैन।
अनि कुन दिशातिर छ, कता मिल्छ, यस्तो सबै हेरिदिनुहोस् न, उसको भाग्य कस्तो छ, उसको हामीप्रति के छ।
हजुर, पश्चिम र उत्तर दिशा राम्रो छ है।
हजुर
पश्चिम र उत्तर दिशा राम्रो छ। हजुर, अनि
हजुर
पश्चिम र उत्तर दिशा विवाहको लागि शुभ दिशा छ। अरू प्रश्न राख्नुहोस्।
हजुर
र यहाँले दिनुभएको जन्ममिति र बिचमा यहाँका केही प्रश्नहरू मनमा आयो भने राख्नुहोला है।
हजुर
यहाँले दिनुभएको जन्ममिति 2052 साल श्रावण महिनाको 19 गते साँझ राति 10:30 भन्नुभयो जन्म समय। तुला राशि, विशाखा नक्षत्र तृतीय चरण, ते अक्षरबाट नाम, लग्न मेष, लग्नेश मङ्गल, छैठौँ भावमा माङ्गलिक योग बनाएर बसेको छ। विवाहमा यसले विलम्ब गराउँछ, विवाहमा विभिन्न विघ्न बाधाहरू सिर्जना गराउँछ यसले, यो माङ्गलिक योगले है। र अब दशामा जाउँ, यहाँका प्रश्नहरूलाई समेट्नु पूर्व दशामा जाउँ। दशाले के भन्छ भने दशाले कस्तो सङ्केत गरिरहेका छन् र दशाले कस्तो सफलता दिलाउने सम्भावना बोकेका छन् त भन्ने विषयमा बुधको मूल दशा अन्तरमा केतुको श्रावण 20 गते पछाडिको समय विवाहको अत्यन्त शुभ लगन प्रारम्भ हुँदैछ। अब आउने मङ्सिरदेखि राम्रो समय छ, कुरा आउन थाल्छ, विवाहको राम्रो योग छ। तर त्योभन्दा अगाडि एउटा माङ्गलिक दोष शान्ति गराइदिनु होला बाबुको। र ओम पत्नी मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागरस्य क्लोद्भवाम भन्ने मन्त्र छ। यो मन्त्र नित्य रूपमा पढ्ने, जप गर्ने, जपको विधि छ। यसले शरीरमा सकारात्मक तरङ्गहरू सिर्जना गर्छ, सकारात्मक ऊर्जाहरू निर्माण गर्ने भएकाले यो मन्त्र आवश्यक छ बाबुको लागि। माङ्गलिक दोष शान्ति गरिदिनु र विवाहका लागि पश्चिम र उत्तर दिशा शुभ छ। त्यहाँबाट ती दिशाबाट, जन्मस्थानबाट ती दिशाबाट आएका कुराहरूले या प्रस्तावले नै जीवनलाई, गृहस्थ जीवनलाई व्यवस्थित बनाउनेछ। मङ्सिरबाट शुभ लगन आरम्भ हुँदैछ। खुमा देवीजी। र एउटा माङ्गलिक दोष शान्ति र जुन अघि मैले बताएको मन्त्र छ त्यो मन्त्र जप गराउने गर्नुहोला। सङ्कटा, यो सङ्कटा र हजुर
हजुर। अनि छ नि मेरो कान्छो छोरो विदेश छ, उसको।
उसको बारेमा पनि जान्न चाहनुहुन्छ
हजुर मेरो कान्छो छोराको लागि पनि भनिदिनु न।
र ल म भनिदिन्छु। तर हाम्रा
कान्छो छोरो चाहिँ 2055 साल।
पख्नुहोस्, यहाँको यो बाबुको मैले अलिकति प्रसङ्गलाई बाँकी राखेको छु। यहाँको जेठो बाबुको जुन भन्नुभएको छ र के छ अवस्था भने बाबुको ग्रहण योग छ सप्तम भावमा, चन्द्रग्रहण योग छ र मन एकदमै अशान्त छ, चञ्चल छ उहाँको होइन।
हजुर हजुर भन्नुहोस्।
त्यसले गर्दा पूर्णिमाको व्रत बाबुलाई आवश्यक छ है, पूर्णचन्द्रको दर्शन आवश्यक छ। त्यसको साथै एउटा मोती धारण गराइदिनु बाबुलाई, जुन मन अशान्त मन, चञ्चल मन, अस्थिर मनलाई स्थिर र शान्त गर्न मद्दत गर्छ। र पूर्व उत्तर दिशा शुभ छ। अहिले सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दाखेरि श्रावण महिनासम्मको समय केही सावधान अपनाउनु पर्ने हुन्छ। यति प्रसङ्ग थियो। र चन्द्र राहु केतु नवग्रह शान्तिका साथै चन्द्रमा र उल्काको शान्ति गराइदिनु, देवीलाई सौभाग्य सामग्री अर्पण गरिदिनु होला, दिनदुखीलाई सहयोग गरिदिनुहोस्। त्यति गर्नुभयो भने यो ग्रहगत समस्याहरू समाधान भएर जान्छन्। मङ्सिर पछाडिको समय शुभ लगन प्रारम्भ हुँदैछ। ल अब अर्को बाबुको भन्नुहोस् त, कान्छो बाबुको भन्नुभएको थियो होइन, सुन्नुभएको छ? हजुर
2055 साल, 2055 साल कार्तिक 16 गते
हजुर, कति महिना कति गते? हजुर, कार्तिक 16 गते, समय कति हो?
बिहानको घामको झुल्कामा जन्मेको, समय चाहिँ अलि थाहा भएन।
त्यस्तो त भएन नि त, त्यसरी भन्नुभयो भने त तपाईँको प्रश्नको
बिहानको घामको झुल्का भने 6 बजे भनौँ न, कार्तिकको बेलामा।
6 बजे। ल 6 बजे तपाईँले भन्नुभएको समय पनि मैले राखेको छु है। राशि कुन हेर्ने गर्नुभएको छ भन्नुहोस्। राशि मिलेन भने फेरि यहाँले जान्न चाहनुभएका प्रश्नहरू मिल्दैनन् है। राशि कुन हेर्ने गर्नुभएको छ?
हजुर हेर्छु।
कुन राशि हेर्ने गर्नुभएको छ? बाबुको राशि के हो?
मीन राशि।
मीन राशि। मीन राशि, उत्तर भाद्रपद नक्षत्र चतुर्थ चरण, य अक्षरबाट नाम, लग्न तुला, लग्नेश शुक्र लग्नमा छ, अत्यन्त प्रभावशाली कुण्डली छ बाबुको, राजयोग कारक कुण्डली छ, राम्रो प्रभाव पर्छ जीवनमा, ठुलो सफलता हासिल गर्नुहुन्छ उहाँले व्यापार व्यवसायको क्षेत्रमा पनि र आय आम्दानी रोजगारको क्षेत्रमा पनि राम्रो सफलता हात पार्छ। के छ हात पार्नुहुन्छ? के छ प्रश्न? के छन् प्रश्नमा जाउँ। खुमादेवीज्यू, प्रश्न के छन् यहाँका? र यहाँ 10 हजुर हजुर
युके अहिले कान्छो छोरो युकेमा छ, अनि उसको अब के छ भविष्य सबै हेरिदिनुहोस् भन्नु खोजेँ।
भविष्य राजयोग लिएर आउनु भएको छ, भविष्यको बारेमा खासै चिन्ता नलिनुहोस्। बेला बखतमा हुने ग्रहगत परिवर्तनहरूले पार्ने प्रभावका बारेमा अलिकति चिन्ता हुनुपर्छ। अहिले चलिरहेको मूल दशा केतुको छ र केतुको दशा समाप्त भएर
अनि विवाहको बारेमा।
हजुर विवाहको बारेमा म राख्नेछु। मूल दशा शुक्रको, त्यस्तै गरेर अन्तर पनि शुक्रको, प्रत्यन्तर भनेको राहुको सुरु भएको छ। जेठ महिनाको 19 गतेदेखि, गत जेठ महिनाको 19 गतेदेखि राहुको प्रभाव प्रत्यन्तरमा परेको छ। यसले गर्दा कार्यगत विलम्ब र खर्च अभाव जस्ता समस्याहरू देखा पर्न सक्छन्। स्वास्थ्यमा केही समस्या र खर्च बढ्न सक्छ भन्छ अहिलेको समयमा। र यहाँले जुन प्रश्न राख्नुभयो विवाह भनेको मङ्सिर महिनाको 15 गते पछाडिको समय शुभ लगन प्रारम्भ हुँदैछ विवाहको लागि र राजयोग कारक छ ग्रह, त्यसै त्यति आर्थिक पक्षमा खासै चिन्ता नलिनुहोस्। भविष्यको बारेमा यो तपाईँको जुन कान्छो बाबुको कुण्डली भन्नुभएको छ, जन्म दिनुभएको छ, उहाँको बारेमा खास चिन्ता नलिनुहोस्। तर अहिलेका लागि भने केही कार्यगत विघ्न बाधाहरू आउन सक्छन्, त्यसलाई पार गराउनका लागि पनि धनराशि खर्च गर्नुपर्ने हुनसक्छ। मिल्छ भने, सम्भव छ भने गोमेद नामक रत्न लगाइदिनुहोस् दायाँ हातको बिचको औँलामा, या सातमुखी रुद्राक्ष लगाइदिनुहोस्। त्यसले गर्दा राहुको नकारात्मक प्रत्यन्तरमा देखिएको राहुको नकारात्मक प्रभावलाई कम गर्न मद्दत गर्नेछ। मङ्सिर महिनाको 15 गते पछाडि विवाहको शुभ लगन प्रारम्भ हुँदैछ र दुईटा दिशा एकदम राम्रा देखिएका छन् विवाहका लागि। सर्वप्रथम पूर्व, जन्मस्थानबाट पूर्व दिशा राम्रो छ र विकल्पका रूपमा पश्चिम दिशा लिन सक्नुहुन्छ, तर पश्चिमभन्दा पनि पूर्व दिशा नै राम्रो छ है। र अन्य अवस्थाका बारेमा खास चिन्ता नलिनु होला, राम्रो छ। ग्रहगत अवस्था विदेशमै उन्नति प्रगति हुने देखिन्छ। हस्, यहाँलाई धन्यवाद खुमादेवीज्यू, कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरूका प्रश्न र ज्योतिषका रोचक प्रसङ्गलाई र ज्ञानवर्धक प्रसङ्गलाई लिएर उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र मलाई प्राप्त भइरहेका छन् जन्ममितिहरू इमेलको माध्यमबाट र यहाँहरूलाई पनि सकेसम्म समयले भ्याएसम्म म समेट्ने प्रयास गर्नेछु र प्रसङ्गलाई जोड्न चाहन्छु सुनफा योगतर्फ। यदि कुण्डलीमा चन्द्रमादेखि द्वितीय भावमा कुनै ग्रह छन् भने सूर्यलाई छाडेर त्यो अवस्थामा सुनफा योग हुने गर्दछ। यदि यस्तो योग छ भने कस्तो प्रभाव पर्छ त जीवनमा, कस्तो सफलताका सम्भावनाहरू बढी हुने गर्दछन्? यस्तो योगले स्वनिर्माण स्वावलम्बी बनाउँछ भने आत्मनिर्भरता प्रदान गर्ने गर्छ। यो योगको प्रभाव भनेको धन सम्पत्ति, व्यापार तथा आर्थिक व्यवस्थापनमा उत्कृष्टता दिने गर्दछ। यो योगको प्रभाव भनेको त्यो हो। त्यस्तै गरेर मन शक्ति, मनको शक्ति, मनोभाव बलियो हुन्छ त्यस्ता व्यक्तिहरूको जसको कुण्डलीमा सुनफा नामक योग हुने गर्दछ भने त्यस्ता व्यक्तिहरूले आफ्ना ज्ञानेन्द्रिय र कर्मेन्द्रियको प्रभावले मनलाई आफ्नो वशमा राख्न सक्ने हुन्छन् र त्यस्तो शक्ति प्राप्त गर्छन् ती व्यक्तिहरूले जसको कुण्डलीमा सुनफा नामक योग रहन्छ। व्यवहारिक, व्यवस्थित, आत्मनियन्त्रित र वित्तीय रूपमा सक्षम बन्छन् ती व्यक्तिहरू। त्यो सम्भावना र त्यो अवसरहरू धेरै आउने गर्छन् यस्ता व्यक्तिहरूको जीवनमा। र मैले प्रश्न लिन चाहेँ, एक जन्ममिति लिँदैछु। एकजना हाम्रा मित्र हुनुहुन्छ स्याङ्जाबाट, र स्याङ्जाबाट आफ्नो जन्ममिति पठाउनु भएको छ गीता लामिछानेजीले। गीता लामिछानेजी 2063 साल मङ्सिर महिनाको 12 गते बिहान 5:25 भनेर आफ्नो प्रश्न, आफ्नो जन्ममिति राख्नु भएको छ र वैवाहिक जीवनसँग सम्बन्धित प्रश्न छ यहाँको। र सर्वप्रथम यहाँले दिनुभएको जन्ममितिमा जाउँ र राशिमा पनि जानेछु। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ कुम्भ राशि, शतभिषा नक्षत्र, प्रथम चरण, गो अक्षरबाट नाम लग्न तुला लग्नेश, शुक्र धनभावमा छ। त्यस्तै गरेर लग्नमा मङ्गल र बुध ग्रहको प्रभाव देखिएको छ। लग्नमा रहेको मङ्गलले के भन्छ गीताजी यहाँलाई भने माङ्गलिक योग बनाएको छ, प्रेम योग देखिएको छ, जीवनमा प्रेम विवाह हुने सम्भावना छ। तर यहाँले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने प्रेम विवाह गर्नु पूर्व कुण्डली अवश्य मिलाउनुहोला। गृहस्थ जीवनलाई व्यवस्थित, सुन्दर र मर्यादित र प्रेम भावले जिउन चाहनुहुन्छ भने यो कुण्डली मिलाएर मात्र त्यस्ता महत्त्वपूर्ण निर्णयहरू लिनुहोला। र विवाहसँग सम्बन्धित प्रसङ्गहरूमा यहाँले निर्णय लिनु पूर्व मान्यजन, विद्वतवर्ग, गुरुवर्ग र आफ्ना घरका अभिभावकहरूको परामर्श निर्णय लिन आवश्यक छ। र प्रसङ्गलाई जोड्नेछु दर्शकवृन्द, कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो
हजुर सर,
हजुर, स्वागत छ सर कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म सीतापालबाट सर।
सीतापाइलाबाट भन्नु हो।
हजुर सर, हजुर हजुर।
यहाँको शुभ नाम?
प्रभाकर पुरी। हजुर
प्रभाकर पुरीजी।
हजुर हजुर।
हजुर प्रभाकरजी, कसको बारेमा जानौँ?
मेरो बाबुको बारेमा सर, छोराको बारेमा।
हजुर, छोराको बारेमा।
हजुर।
जन्ममिति कति हो?
2079 साल
हजुर, 2079 साल, कति महिना कति गते?
कार्तिक 11 गते।
11 गते कार्तिक महिना 2079 साल भन्नुभयो होइन?
हजुर हजुर।
79 साल। हजुर,
साँझ 7:28 सर गुरु।
साँझ 8 बजेर
7:28।
7:28। जन्मस्थान कहाँ? काठमाडौँ नै हो?
हजुर सर, पुतली सडक। हजुर, काठमाडौँ। हजुर।
पुतली सडक, काठमाडौँ। प्रश्न के छन् सर?
समग्रमा बाबुको स्वास्थ्य स्थिति के छ कसो छ त्यही नै हो सर समग्रमा।
ग्रह गोचर, भूत भविष्यको बारेमा होइन, सम्भावना के कस्ता छन्, ग्रहले के भन्छन्?
हजुर, गएको त। हजुर सर। त्योभन्दा पनि सानो बच्चाको बारेमा स्वास्थ्य स्थिति नै मेन थियो, त्यही हो।
हजुर, स्वास्थ्य स्थिति। हजुर, यहाँले दिनुभएको जन्ममिति 2079 साल कार्तिक महिनाको 11 गते साँझ 7:28 भन्नुभयो।
हजुर गुरु।
7:28, जन्मस्थान काठमाडौँ। राशि कुन हेर्ने गर्नुभएको छ प्रभाकरजी?
राशि त्यस्तो हेर्ने छैन, सिंह हो कि जस्तो लाग्छ सर, त्यो त्यही हो।
होइन नि, 2079 साल कार्तिक महिनाको 11 गते साँझ 7:28 काठमाडौँ भन्नु होइन?
हजुर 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 हजुर।
हो, राशि त वृश्चिक आउँछ नि।
बेसी हजुर, तर त्यसो राशि हेरेको छैन सर, ऊ चाहिँ छ, चिना चाहिँ छ, त्यो गरेको छैन।
हजुर, वृश्चिक। ए, त्यसमै भएको हुनाले खासै याद भएन।
सानो बच्चाको त्यो भन्नु स्वास्थ्य स्थिति।
हजुर, जुन टिप्पण छ त्यो टिप्पणमा सबै कुरा भएको हुनाले यहाँले याद गर्नुभएको छैन। वृश्चिक राशि, ज्येष्ठा नक्षत्र, द्वितीय चरण, या अक्षरबाट नाम, लग्न वृष, लग्नेश मङ्गल, लग्नेश शुक्र, लग्न वृष, लग्नेश शुक्र, छैठौँ भावमा। लग्नको आधारमा स्वास्थ्यमा बेलाबखत समस्या, चिसोपनको र एलर्जी जस्तो सम्भावनाहरू बढी देखिएको छ है सर।
हो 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 सर।
त्यस्तो अवस्था बनाउँछ त यो लग्नको आधारमा स्वास्थ्यमा उतर चढावहरू आइरहने गर्दछ। तर जीवनमा धेरै राम्रा सम्भावनाहरू देखिएका छन् बाबुका। अध्ययनबाट ठूलो प्रगति हुनेछ पछि गएर।
हजुर हजुर
आमा बुवाको भाग्यमा पनि र कर्ममा पनि परिवर्तन गराउने योग लिएर आउनु भएको छ यहाँको बाबु।
हजुर
र अब दशामा जाउँ। दशा यहाँको बाबुलाई हाल चलिरहेको दशा चन्द्रमाको दशा छ। मूल दशा बुधको भए तापनि अन्तरमा चन्द्रमाको र प्रत्यन्तरमा मङ्गलको दशा छ। त्यति धेरै चिन्ता लिनुपर्ने अवस्थासम्म स्वास्थ्यले पुर्याउँदैन, स्वास्थ्यको अवस्था त्यसरी जाँदैन। सामान्य उतर चढाव भनेको बेला बखतमा भइरहेको छ र योबाट बच्नका लागि पनि बाबुलाई एउटा मोती लगाइदिनु होला, चुरा बनाएर या कसरी लगाउन सम्भावना सम्भव हुन्छ, बाबुलाई अप्ठ्यारो नहुने गरी मोती लगाइदिनु, धारण गराइदिनु। र ग्रहगत समस्या समाधानका लागि सप्तशती चण्डी पाठ गराइदिनु। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। या रोगान शेषा न पहंसि तुष्टा रुष्टा तु कामान सकलान विष्टान तमाश्रितानां न विपन्नराणां तमाश्रयताम प्रियन्ती भन्ने एउटा मन्त्र छ। यो मन्त्रले सम्पूर्ण पाठ गराइदिनु होला है। बाबुको नाममा सङ्कटामा गएर गराए पनि भयो, घरमा गराइदिए पनि भयो, जसले गर्दा बाबुको जुन बेला बखतमा बिग्रिने स्वास्थ्य छ त्यो स्वास्थ्यमा सुधार भएर जान्छ।
हुन्छ गुरु। हजुर
यो पूजापाठ भनेको ध्वनि विज्ञान हो, ध्वनिको आधारमा गरिने उपचार पद्धति पनि हो। त्यसले गर्दा बाबुको सामुन्ने राखेर गराउनु भयो भने यी स्वास्थ्यगत समस्यामा केही स्वास्थ्यगत समस्याबाट छुटकारा प्राप्त हुन्छ।
हजुर। त्यो बाबुलाई सँगै राख्नु पर्यो होइन गुरु त्यो पाठ गर्दा
अन्य हो, पाठ गर्दा सँगै राख्नुहोस् न सर बाबुको, किनभने यो ध्वनिको आधारमा गरिने उपचार पद्धति पनि हो के।
सँगै? ए हजुर हजुर हजुर।
त्यसले गर्दा पनि सुन्नुपर्छ, जति सकिन्छ, जति समयले दिन्छ, जति समय अनुसार यहाँको समय छ त्यो समयलाई हेरेर जति बस्नुहुन्छ ध्यान दिएर त्यो ध्वनिलाई सुन्ने गर्नुहोला।
ए हजुर हजुर
जो गुरुहरूले मन्त्र उच्चारण गर्नुहुन्छ त्यो ध्वनिलाई समात्ने प्रयास गर्नुहोस्, सुन्ने प्रयास गर्नुहोस्, आफ्नो शरीरभित्र प्रवेश गरेर त्यसले पारिरहेको प्रभावका बारेमा मनन गर्नुहोस्। यसले सकारात्मक ऊर्जा दिने गर्छ।
हजुर हजुर। हुन्छ गुरु, हुन्छ।
मोती लगाइदिनु। राम्रो योग र राम्रो सम्भावना लिएर आउनु भएको छ र राम्रो अवस्था छ, भाग्य पनि राम्रो छ, अध्ययन पढाइ बुवा आमाको उन्नति प्रगति सबै राम्रो छ बाबुको तर्फबाट, तर स्वास्थ्यले गर्दा बेला बखत समस्या दिने गर्छ।
हजुर
त्यति उपाय गरिदिनु होला।
हस् गुरु, धन्यवाद गुरु।
हस्, धन्यवाद यहाँलाई।
त्यो नानीको भन्न सकिन्छ गुरुबा?
भन्नुहोस्, भनिहाल्नुहोस् ल।
छोरीको 2075 साल
2075 साल
5 महिना 15 गते
15 गते 5 महिना 2075 साल
5 बजेर 19 मिनट गुरु।
75 5 बजेर साँझ
5 बजेर 19 मिनट।
भनेपछि PM हो, साँझ हो,
हजुर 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 गुरु।
5 बजेर 19 मिनट, जन्मस्थान काठमाडौँ।
हजुर हजुर हजुर
2075 साल भाद्र महिनाको 15 गते साँझ 5 बजेर 19 मिनट काठमाडौँ भन्नुभयो होइन?
हजुर हजुर हजुर।
प्रश्न के छन् त प्रभाकरज्यू?
अनि समग्रमा स्वास्थ्य स्थिति बच्चाको त्यही नै हो सर गुरु, अरू त्यस्तो भन्दा नि धेरै भन्दा नि।
यहाँको बाबु नानीकै यो ग्रह गोचर लग्नका आधारमा अलिकति स्वास्थ्य समस्या देखिन्छ त हौ सर। राम्रो हृष्टपुष्ट शरीर हुन दिँदैन नानीको।
हो हो हो।
मेष राशि अश्विनी नक्षत्र चतुर्थ चरण ला अक्षरबाट नाम लग्न मकर, लग्नेश शनि द्वादश भावमा, लग्नले यो समस्या बनायो स्वास्थ्यमा, तर उच्चको मङ्गल लग्नमा भएकोले माङ्गलिक पनि बनायो, पराक्रमी पनि बनायो, निडर पनि बनायो। यहाँको नानीलाई मनमा डर छैन,
हजुर हजुर हजुर।
निडर बनाउँछ। यस्ता व्यक्तिहरूलाई त कस्तो बनाउँछ भने नेतृत्वमा पुर्याउने क्षमता दिन्छ क्या मङ्गल ग्रहले, तर स्वास्थ्यले साथ दिँदैन, के गर्ने? र
त्यही बच्चाहरू हो।
हो, अनि अब यहाँको जुन यहाँले दिनुभएको जन्मिति अनुसार जुन राशि ग्रह दशामा जाउँ, दशामा शुक्रको मूल दशा, अन्तरमा मङ्गलको दशा, सामान्य चोटपटक लाग्न सक्छ है प्रभाकर सर, है विचार गर्नु ल।
हस् सर, हस्
नानीको दैनिकीमा यहाँले अलिकति समय दिनुहोला।
हस् सर।
र प्रत्यन्तरमा चलिरहेको छ राहुको दशा, पाचन प्रक्रियामा समस्या, अपच हुने, अरुचि हुने जस्ता समस्याहरू अहिले आउन सक्छ। त्यसले गर्दा पनि स्वास्थ्यमा ध्यान दिनुहोला र ग्रह शान्ति गराइदिनु पर्यो। बाबु नानी सबै परिवारको ग्रहगत शान्ति गराइदिनु पर्यो।
हजुर हजुर हुन्छ।
22 गते पछाडि गराउनु होला, गराउँदा पनि अहिले बृहस्पति अस्तको समयमा शुभ कर्म गर्न मिल्दैन। यदि जन्मतिथि पर्छ भने फेरि त्यस्ता कर्महरूमा छुट छ। कोही बिरामी हुनुहुन्छ र उपचार गर्नु पूर्व गरिने जुन शान्ति प्रक्रिया छ त्यो गर्नु पर्यो भने छुट छ। तर लक्ष्य प्राप्तिका लागि गृहस्थ जीवनमा उन्नति प्रगति स्थायित्वका लागि गरिने कर्म छन्, ती कर्महरू 22 गते पछाडि गर्नुहोला र ग्रह शान्ति गराइदिनुहोस् नानीलाई।
हजुर
नानीलाई पनि एउटा गोमेद नामक रत्न हुन्छ, त्यसको सामान्य लकेट बनाएर लगाइदिनु होला या कसरी लगाउन सकिन्छ, स्वास्थ्यमा सुधार भएर जान्छ। राम्रो प्रभाव छ, अध्ययनमा उत्तम प्रगति देखिन्छ, आमा बुवाको उन्नति प्रगति, बाबु नानीको कुण्डलीबाट आमा बुवाको ठुलो उन्नति प्रगतिको सम्भावना धेरै देखिन्छ। मात्र एउटा स्वास्थ्य समस्या बेला बखतमा देखियो, त्यसका लागि घरमै गराए पनि हुन्छ, मन्दिरमा गएर गराए पनि हुन्छ र रत्न पनि लगाइदिनु होला। हस् हजुर, 22 गते, यो असारको 22 गते, 22 गते हजुर
22 बजेपछि भन्नुभयो भने गुरुबा, त्यो बाबुको पनि त्यही हो नि त? बाबुको पनि त्यही हो, बाबुको पनि त्यही हो, अहिले बाबुको पनि त्यही हो नि गुरुबा, 22 गतेपछि नै दुइटै हो, राम्रो हो।
त्यही हो, 22 गते पछाडि गराइदिनु होला, किनभने यो बृहस्पति अस्तको समयमा शुभ कर्महरू वर्जित छन्, तर केही अति आवश्यक कर्महरू मात्र गर्न सकिन्छ। 22 गते बृहस्पति उदय, 23, 24, 25 सम्म सूतक, त्यो पछाडिको समय शुभ।
हस् हुन्छ।
हस्, धन्यवाद प्रभाकरज्यू, कार्यक्रम भविष्य दर्पणमा जोडिनुभयो। र दर्शकवृन्द, यहाँहरूका प्रश्नहरू छन् र हामीसँग जोडिँदै हुनुहुन्छ, जोडिन चाहनुहुन्छ भने इमेलको माध्यमबाट जोडिन सक्नुहुन्छ, जसका लागि हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np। र प्रसङ्गलाई जोड्न चाहन्छु योगतर्फ, र गीताजीको जन्ममिति पनि छ मसँग। यो योगले, सुनफा योगले व्यवहारिक जीवन व्यवस्थित, आत्मनियन्त्रण, वित्तीय रूपमा यसले सक्षम र वित्तीय अवस्था सक्षम बन्ने बापत या वित्तीय अवस्था व्यवस्थित भए पछाडिको समय जुन शक्ति प्राप्त हुन्छ त्यो शक्तिको सदुपयोग गर्न सक्षम हुन्छन् यस्ता व्यक्तिहरू जसको कुण्डलीमा सुनफा नामक योग बनेको हुन्छ। र दर्शकवृन्द, म जोड्दै जानेछु र गीताजीको जन्ममितिलाई जोड्न चाहेँ। यहाँले जुन जन्ममिति दिनुभएको छ, विवाहको लागि जुन प्रश्न राख्नु भएको छ, यो प्रश्नलाई लिँदै गर्दा माङ्गलिक हुनुहुन्छ, विवाहमा ढिलो विलम्ब हुने सम्भावना देखिन्छ, प्रेम योग छ, प्रेम विवाह गर्नु पूर्व परिवार मान्यजनको साथ सहयोग सल्लाह सुझाव लिनुका साथै ग्रहको मिलान, स्वभावको मिलान, गुणको मिलान, गण गुण नाडीको मिलान गरेर मात्र त्यस्तो महत्त्वपूर्ण निर्णय लिनुहोला। वैदेशिक क्षेत्रबाट उन्नति हुनेछ, विदेश यात्रा सफल बन्नेछ। तर अब अहिले दशालाई जोड्नु पर्दा यहाँको हाल चलिरहेको दशा, मूल दशा बृहस्पतिको, अन्तरमा शनिको दशा। शनि भनेको विभिन्न समस्याको कारक ग्रह पनि मानिन्छ यसलाई हो। यसमा केही शुभता छ, जस्तो न्यायप्रेमी हुन्छन् यस्ता व्यक्तिहरू भने विभिन्न विघ्न बाधाहरू कार्यगत रूपमा आउने गर्दछन्। त्यो रोजगारको क्षेत्रमा, यात्राको क्षेत्रमा या स्वास्थ्यको क्षेत्रमा आएका विघ्न बाधाले अवसरहरूबाट वञ्चित गराउने देखिन्छ। शनिको शान्ति, पिपलको दर्शन, तुलसीको दर्शन, तुलसीमा जल अर्पण, पिपलमा जल अर्पण, पिपलको परिक्रमा गर्नाले पनि शनिगत समस्या समाधान हुन्छ भने शनिको नकारात्मक प्रभाव कम हुन्छ। पिपलको परिक्रमाले कसरी प्रभाव कम हुन्छ भन्ने यहाँहरूको प्रश्न रहन सक्छ दर्शकबिन। शनि भनेको प्राकृतिक रूपमा रहेको एउटा वनस्पति हो जसले तपाईँ हामीलाई सकारात्मक ऊर्जा दिने गर्दछ। यदि शनिको दशा छ भने 7 पटक पिपलको परिक्रमा गर्नुहोस् र हेर्नुहोस्, त्यो ऊर्जा तपाईँ भित्र सञ्चार हुने गर्दछ, त्यसले सकारात्मक भाव दिने गर्दछ, सकारात्मक ऊर्जा दिने गर्दछ। र दर्शकबिन, मलाई प्राप्त भइरहेका जनमिति लिँदै गर्दा आजको निर्धारित समय, भविष्य दर्पणको निर्धारित समय सकिनै सकेको हुनाले यहाँहरूका प्रश्नहरूलाई म आइतबार र सोमबारका लागि थाँती राख्दै कार्यक्रम भविष्य दर्पणमा विभिन्न माध्यमबाट विभिन्न स्थानमा रहेर सहभागिता प्रत्यक्ष परोक्ष रूपमा सहभागिता जनाउनुभयो, यहाँहरूलाई विशेष धन्यवाद। र जहाँ रहेर पनि कार्यक्रम भविष्य दर्पण हेरेर बस्नु भएको छ, यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना गर्न चाहन्छु। र यसका साथै कार्यक्रम भविष्य दर्पणको बसाइमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म प्रस्तोता त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।